यति बेला गिरिबन्धुको फाइल खोल्नु पर्थ्यो, छानबिन गरिनु पर्थ्यो, कारबाही गरिनु पर्थ्यो। अर्कोतर्फ भुटानी शरणार्थीको शीर्षस्थ नेतृत्व संलग्न भएको ठुलो फाइल बाँकी थियो, त्यो खोलिनु पर्थ्यो, छानबिन गरिनु पर्थ्यो। तर ती दुवै पक्ष मिलेर सरकार बनाए, पुरानो सरकारलाई फालिदिए। जनताको इच्छा विपरीत नेतृत्व चलिरहेको छ।
सदनमा पनि हाम्रै नेताहरूले प्रश्न उठाएको, अरू पार्टीका नेताहरूले पनि प्रश्न उठाएको, एक अर्काप्रति गम्भीर आरोप लगाइसकेपछि सदनको प्रपर्टीका रूपमा त्यो फेरि बहसमा आउनु पर्ला जस्तो मलाई लाग्छ। र धेरै कुराहरू मिथ्या झुटा कुराहरू छन्, त्यसको पनि निराकरण चाहिँ गरिनुपर्छ। जनतामा जुन किसिमको भ्रम फैलाउने कुराहरू यदि गरिएको हो भने, गरेका छन् भने त्यसको पनि उत्तर हामीले आफूबाटै, म पनि त्यो प्रश्नको दायरामा छु भने म माथि पनि छानबिन होस् भनेर हामीले सरकारलाई सहयोग गर्ने, संवैधानिक निकायलाई सहयोग गर्ने र संसदभित्र आएका धेरै विषयहरूको चाहिँ छानबिन चाहिँ हुनुपर्छ र होला जस्तो लाग्छ मलाई।
कङ्ग्रेस त पहिलो पार्टी हो कि पहिलो पार्टीले सरकारको नेतृत्व नगरेर दोस्रो पार्टी 32 सिटेलाई बोक्नुपर्ने यो बाध्यता काङ्ग्रेसलाई किन आइलाग्यो? यो भित्रको स्वार्थ के हो काङ्ग्रेसको?
नेपालको संवैधानिक प्रक्रियाले हामीलाई त्यो ठाउँमा पुर्याइदिएको छ। बहुमत जुटाउनका लागि जे जसरी जुटाइन्छ, बहुमत त चाहियो सरकार निर्माणका लागि।
हजुर,
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप बलियो बनाउने र थप बलियो मात्रै बनाएको होइन कि संवैधानिक निकाय बनाएर हाम्रै नेताहरू पनि पहिले त्यसको कारबाहीमा पर्ने र परिसकेका हुनाले नेपाली काङ्ग्रेस पार्टीले त्यसमा सहयोग गरेको हो। भर्खरै मात्रै पनि हामी सरकारमा हुँदाहुँदै पनि हाम्रा वरिष्ठतम नेताहरू जेल गएको यहाँलाई थाहा छ।
अवश्य हो।
भनिसकेपछि नेपाली काङ्ग्रेस पार्टीले प्रोसेसलाई रोक्दैन। गल्ती कमजोरी हुनसक्छ, गल्ती हुँदै हुन्न भन्ने कुरा होइन। डेमोक्रेसीमा गल्ती हुनसक्छ, गल्ती गर्नेलाई सजायको व्यवस्था गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टी जहिले पनि सहयोगी बन्ने भएका कारणले हामी हरेक हामीमाथि आएका प्रश्नहरूलाई हाम्रा नेताहरूले पनि भनेका छन्, ती प्रश्नलाई छानबिनका लागि सहयोग गर्छौँ, प्रक्रियागत रूपमा टुङ्गोमा पुर्याउने कुराका प्रति हामी पनि तयार छौँ। र अहिलेको सरकारका सन्दर्भमा यो सरकार चाहिँ तिनी जनताका अपेक्षा अनुसार चल्न सकेन भने मैले भने पाल परेको नाउँमा हाम्रो यात्रा छ दुइटै पार्टीको अथवा सरकारमा संलग्न पार्टीहरूको, नभए नाउँ डुब्छ। त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनु जरुरी छ। केही गरी पो हाल्छन् कि साँच्चै राम्रो पो हुन्छ कि भन्ने जे जति आशा र विश्वास जनताको छ त्यसबाट थोरै पनि घडीको सुई तलमाथि गर्ने बित्तिकै जनताको नजरमा स्थापित दलहरू विस्थापित हुन सक्ने अवस्था भएका कारणले पनि हामीलाई कतै पनि जनताको आदेशभन्दा बाहिर गएर, जनताको भावनाभन्दा बाहिर गएर काम गर्ने छुट छैन।
गृह मन्त्रालय भन्ने बित्तिकै फाइल फाइल फाइल, भ्रष्टाचारीको फाइल, भ्रष्टाचारीको ढ्याङ्ग्रो ठोक्ने गरी चाहिँ एक्सनमा उत्रिने गृहमन्त्री भनेर खोज्छन्। यसपटक नेपाली कङ्ग्रेसका निष्ठाका राजनीति गर्ने व्यक्ति रमेश लेखक गृहमन्त्री हुनुभएको छ। उहाँमाथि अहिलेसम्म कुनै पनि नागरिकले प्रश्न उठाएका छैनन् रमेश लेखक फलानु काण्डमा पर्यो भनेर। उहाँ जतिको निष्कलङ्क व्यक्तिले अब ती भ्रष्टाचारका फाइल खोलेर आफ्नै पार्टीका नेता हुन् अथवा अन्य पार्टीका नेता हुन्, तिनीमाथि डन्डा चलाउन सक्ने त्यो हिम्मत, त्यो साहस, त्यो आँट उहाँले गर्नु चाहिँ गर्नुहुन्न।
कसैका प्रति पूर्वाग्रही हुँदैनौँ, तर सुशासनका पक्षमा काम गर्छौँ भनिसकेपछि मलाई लाग्छ उहाँले चाहिँ जे जति एउटा गृहमन्त्रीबाट, एउटा नयाँ सरकारबाट अपेक्षा गरिएको छ अथवा उहाँको मातहतको निकायबाट अपेक्षा गरिएको छ, त्यो अपेक्षा पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। यसलाई पुरा गरेन भने त यसको त भविष्य नै हुँदैन। 84को भविष्य पनि यसको डामाडोल हुन्छ र बिचमै पनि सरकार चाहिँ अस्थिरतातर्फ उन्मुख हुनसक्छ। त्यसकारणले हामीलाई छुटै छैन। स्थापित पार्टीहरू, संसदका ठुला ठुला दुई दलहरू मिलेर बनेको सरकार, अझ अरू पनि जोडिएको सरकारले जनताको अपेक्षा र आफूले कमिटमेन्ट, आफूले प्रतिबद्धता जसरी व्यक्त गरेको छ, जसरी सरकारले हामी फलानु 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 काम गर्नका लागि अहिले गठबन्धन बनायौँ भनेका छन्, त्यो प्रक्रियामा गएन त्यो भ्रष्टाचारको अन्त होला, सुशासनको स्थापना होला, जे जति जनताका जनजीविकाका सवालको कुरा होला, देशको आर्थिक अवस्थालाई अलिकति उँचो पार्ने कुरा होला, जनताभित्र आत्मविश्वास जगाउने कुरा होला, देशमा युवाहरूको उपस्थिति कमजोर भयो, वैदेशिक क्रम जारी छ भन्ने जो कुरा छ, नेपालमै युवाहरूको आकर्षण केन्द्रबिन्दु नेपाललाई नै बनाउने कुरा होला, थुप्रै कुराहरूमा यो सरकारले ध्यान दिएन भने त यसको भविष्य नै छैन।
प्रधानमन्त्री प्रचण्डले भन्नुभयो माफियाले बनाएको सरकार, माफियाले बनाएको गठबन्धन, देश माफियाको पोल्टामा गयो भनेर गम्भीर आरोप लाउनु भयो नि। यो प्रति तपाईँहरू गम्भीर हुनुहुन्छ कि हुनुहुन्न, चिन्तित हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त?
स्वयं उहाँ आफै त्यही व्यवहार एउटा बेहोरेर अगाडि बढेको कारणले मैले सम्माननीय प्रचण्डजीका प्रति धेरै कुरा मैले गरिनँ, तर उहाँको प्रवृत्ति, उहाँले चलाएको शासन, उहाँले गरेको व्यवहार पनि जनताका पक्षमा थिएन भन्न सकिन्छ।
तर उहाँ जे भए पनि अब चाहिँ हामीले गर्नुपर्ने कामहरू यहाँले भनेको जति बुझे सम्झौता होला त्यो पनि बाहिर ल्याउनुपर्छ, सम्झौता सार्वजनिकरण गर्नुपर्छ, त्यसलाई जनताको प्रपर्टीका रूपमा राखिनुपर्छ।
यो सरकार बन्दै गर्दा नेपाली कङ्ग्रेसको युवा नेता तपाईँ कतिको प्रसन्न हुनुहुन्छ, तपाईँको आत्मा कतिको खुसी छ?
सामान्यतया म चाहिँ नेपाली काङ्ग्रेस बाँकी 3.5 वर्ष चाहिँ प्रतिपक्षमा बसेर जनताका मुद्दा बोकेर अगाडि बढ्नुपर्छ भन्ने पक्षको मान्छे हो।
हजुर।
तर मेरो पार्टी नेपाली काङ्ग्रेसले निर्णय गरेर एक ठाउँमा आइसकेपछि मैले अब चाहिँ त्यो कुरालाई बोक्नुपर्छ र पार्टीको सम्पूर्ण एउटा कार्यभारलाई अब जनताका पक्षमा लिएर जानुपर्छ भन्ने कुरा हो।
भनेपछि मन खुसी छैन, निर्णय तपाईँको लागि बाध्यकारी छ होइन, यो स्वीकार गर्नु यहाँको बाध्यता हो यो।
यस्तो छ, हामी कहिले माओवादीको कहिले एमालेको बैशाखी टेक्दा टेक्दा आफूसँग भएको बल आफ्नो क्षमता चाहिँ हामी बिर्सिने हो कि भन्ने डर छ। त्यस कारणले चाहिँ मैले चाहिँ प्रतिपक्षमा बसेर जनताका मुद्दाहरूलाई साथमा लिने र हिजो भएका केही गल्ती कमजोरी छन् भने त्यसलाई चाहिँ फेरि करेक्सन गर्ने र अगाडि बढ्ने र हामी आफ्नै खुट्टामा उभिने, आफ्नै बलबुतामा बलियो पार्टी बन्ने र 2084 को जो चुनाव छ त्यसमा नेपाली काङ्ग्रेसलाई एक्लै चुनाव लड्ने र मेजोरिटी प्राप्त गर्ने, बहुमत प्राप्त गर्ने पार्टीका रूपमा स्थापित गर्नुपर्छ भन्ने कुरा हो।
तपाईँहरू ग्राउन्डमा भएका नेताले बुझेको कुरा पार्टीको शीर्षस्थ नेतृत्वले किन बुझ्दैन भन्नुहोस् त? तपाईँले कति मिठो कुरा गर्नुभयो अहिले, त्यो कुरो नेतृत्वले चाहिँ किन बुझ्दैन? नेतृत्वलाई चाहिँ सत्ता लिप्साको लोभ लागेको लागै गरिरहनु पर्ने, सत्तामा कतिखेर जाउँ, के के सम्झौता गरौँ, भए नभएका हुने नहुने सारा दुनियाँ सम्झौता गर्दै नेतृत्व सत्ता लिप्सामा छ, तपाईँहरू चाहिँ सत्तामा जानु हुँदैन, जनताको पक्षमा काम गर्नुपर्छ भन्नुहुन्छ। नेतृत्वले किन बुझ्दैन तपाईँले बुझेको कुरा?
म पछिल्लो यो 1.5 वर्षको अवधिमा 61 जिल्ला विभिन्न पार्टीका प्रोग्राममा साथीहरूसँग एकाकार हुन पुगेछु। साथीहरूसँग अन्तर्क्रिया विभिन्न कार्यक्रममा पाएको उहाँहरूको चाहना भनेको नेपाली काङ्ग्रेस पार्टी एक्लै चुनाव आफ्नै बलबुतामा चुनाव लडेर बलियो पार्टी स्थापित गर्नुपर्छ र आफ्ना पार्टीका घोषणापत्रमा लेखेका कुराहरू पुरा गर्नका लागि त एक्लै सरकार बनाउनु पर्यो, त्यो बहुमतको सरकार चाहिन्छ र जनताका आकाङ्क्षाहरूलाई अनि मात्रै हामीले सम्बोधन गर्न सक्छौँ भन्ने विषय नै देशभरबाट साथीहरूको छ।
हजुर।
तर नेतृत्वमा कहिलेकाहीँ हाम्रा अन्तर्क्रियात्मक अभावका कारणले नेतृत्वले सोच्ने, जस्तै नेतृत्वमा पनि शीर्ष नेतृत्वले सोच्ने र हामीले सोच्ने, उहाँले जानकारी पाउने र हामीले जानकारी पाउने, उहाँहरूले अवस्थाको आङ्कलन गर्ने र हामीले आङ्कलन गर्ने कुरामा स्वाभाविक रूपले फरक चाहिँ हुँदो रहेछ।
भनेपछि नेतृत्वलाई कन्भिन्स गर्न ग्राउन्डमा भएका कार्यकर्ताले सक्दा रहेनछन्।
गठबन्धनको चुनावमा जाने जो परिस्थिति थियो त्यसको खिलाफमा छन्, त्यो चाहिँ भन्न सकिन्छ। कुनै पनि हालतले नेपाली काङ्ग्रेस पार्टी एक्लै चुनाव लड्ने पार्टी बनाउनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रा शुभचिन्तकहरू, मैले भन्नुपर्छ 8,69,000 बढी क्रियाशील मात्रै छन्, हाम्रा लाखौँ शुभचिन्तक छन्। सबैको चाहना नेपाली काङ्ग्रेस पार्टी आफैमा भित्र भएको करेक्सनहरू धेरै बाँकी छन्, धेरै सुधार गर्नुपर्ने छ, धेरै राजनीतिक नैतिकताको आधारदेखि लिएर सुशासनका पक्षमा र पार्टीलाई नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधानलाई कार्यान्वयन गर्दै अगाडि बढाउनु पर्ने थुप्रै चुनौती छन्।
हजुर।
यसको कार्यान्वयन हुने गरी अगाडि बढाउने हो। तर पटक पटक सत्ताको के झिना झपटी भन्छ त्यसमा लाग्नुहुन्न कि भन्ने चाहिँ आम मानिसको चाहिँ राय चाहिँ छ।
अब अहिलेको यो सत्ता गठबन्धन नेपाली कङ्ग्रेस र एमालेसँगको सहकार्य गोप्य राखिएको 7 बुँदे भनिएको छ। कति मुद्दा छ जनतालाई थाहा छैन अहिलेसम्म, जनता गुमराहमा छन्, सायद तपाईँलाई पनि थाहा छैन, तपाईँहरूको पनि आँखामा पट्टी बाँधिएको छ। यो सम्झौता स्वार्थ प्रेरित सम्झौता हो, स्वार्थ प्रेरित गठबन्धन हो भन्छन् आम नागरिकले बुझ्दा। तपाईँ कङ्ग्रेसको जिम्मेवार नेता भएर भन्न सक्नुहुन्छ स्वार्थ प्रेरित होइन, छैन, खण्डन गर्ने आधार छ तपाईँसँग?
खास गरी नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमालेको केन्द्रीय समितिले अन गरिसकेपछि संयुक्त रूपमा गठबन्धन निर्माण गरेर संयुक्त सरकार निर्माण गरेर देशभित्रका केही विद्यमान चुनौतीहरू छन्, जे जे चुनौतीहरू हाम्रा अगाडि उभिएका छन्, सुशासनको चुनौती होला, भ्रष्टाचार अन्त गर्ने चुनौती होला, केही सङ्घीयताभित्रका केही समस्याग्रस्त कुरा होलान्, केही चुनावी प्रणालीमा अलिकति केही करेक्सन गर्नुपर्ने विषयहरू जति छन्, यो विषयमा हामी काम गर्छौँ भनेर जनताको स्थायी सरकारको जो चाहना छ त्यतातिर लैजान्छौँ भनिसकेपछि हामीले त्यसमा अब हामीले धेरै टिप्पणी गरिराख्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। तर
तपाईँ त पार्टीको कार्यकर्ता भएको नाताले टिप्पणी गर्न नमिल्ला, तर स्वतन्त्र रूपमा आम नागरिकले टिप्पणी गरिरहेका छन्। जाँदा जाँदै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो माफियाले बनाएको सरकार, माफियाले बनाएको गठबन्धन देश माफियाको पोल्टामा गयो भनेर गम्भीर आरोप लाउनु भयो नि। यो प्रति तपाईँहरू गम्भीर हुनुहुन्छ कि हुनुहुन्न, चिन्तित हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त।
स्वयं उहाँ आफै त्यही व्यवहार एउटा बेहोरेर अगाडि बढेको कारणले मैले सम्माननीय प्रचण्डजीका प्रति धेरै कुरा मैले गरिनँ, तर उहाँको प्रवृत्ति, उहाँले चलाएको शासन, उहाँले गरेको व्यवहार पनि जनताका पक्षमा थिएन भन्न सकिन्छ। तर उहाँ जे भए पनि अब चाहिँ हामीले गर्नुपर्ने कामहरू यहाँले भनेको जति बुझे सम्झौता होला त्यो पनि बाहिर ल्याउनुपर्छ, सम्झौता सार्वजनिकरण गर्नुपर्छ, त्यसलाई जनताको प्रपर्टीका रूपमा राखिनुपर्छ। मलाई लाग्छ न्यूनतम साझा कार्यक्रम जो अब बन्छ होला संयुक्त सरकारको, त्यो भित्र अटाउने गरी यी सबै विषयहरू हिजोका घोषित अघोषित विषयहरू अगाडि आउँछन् जस्तो मलाई लाग्छ। तर सत्य कुरा चाहिँ के हो कि जनता एकातिर, राजनीतिक एकातिर र राजनीतिक दल एकातिर हुने जो परम्परा छ, जनताका भावनाभन्दा बाहिर गएर राजनीतिक दलहरू हिँड्ने जुन परम्परा छ त्यसको अन्त नगरिकन आजको देशभित्र आएको जो फ्रस्ट्रेसन छ, जो मान्छेहरूका प्रतिको आफ्नैप्रति देशकैप्रति जो वितृष्णा छ, यसलाई रोक्न सकिँदैन।
अहिले ठ्याक्कै त्यही भयो, तपाईँले भन्नुभयो जे ठ्याक्कै त्यही भयो। जनता एकातिर छन्, राजनीतिक नेतृत्व अर्कातिर छन्। हेर्नुहोस् है, यति बेला गिरिबन्धुको फाइल खोल्नु पर्थ्यो, छानबिन गरिनु पर्थ्यो, कारबाही गरिनु पर्थ्यो। अर्कोतर्फ भुटानी शरणार्थीको शीर्षस्थ नेतृत्व संलग्न भएको ठुलो फाइल बाँकी थियो, त्यो खोलिनु पर्थ्यो, छानबिन गरिनु पर्थ्यो। तर ती दुवै पक्ष मिलेर सरकार बनाए, पुरानो सरकारलाई फालिदिए। जनताको इच्छा विपरीत नेतृत्व चलिरहेको छ।
अब दुईटा विषय छ। सदनमा पनि हाम्रै नेताहरूले प्रश्न उठाएको, अरू पार्टीका नेताहरूले पनि प्रश्न उठाएको, एक अर्काप्रति गम्भीर आरोप लगाइसकेपछि सदनको प्रपर्टीका रूपमा त्यो फेरि बहसमा आउनु पर्ला जस्तो मलाई लाग्छ। र धेरै कुराहरू मिथ्या झुटा कुराहरू छन्, त्यसको पनि निराकरण चाहिँ गरिनुपर्छ। जनतामा जुन किसिमको भ्रम फैलाउने कुराहरू यदि गरिएको हो भने, गरेका छन् भने त्यसको पनि उत्तर हामीले आफूबाटै, म पनि त्यो प्रश्नको दायरामा छु भने म माथि पनि छानबिन होस् भनेर हामीले सरकारलाई सहयोग गर्ने, संवैधानिक निकायलाई सहयोग गर्ने र संसदभित्र आएका धेरै विषयहरूको चाहिँ छानबिन चाहिँ हुनुपर्छ र होला जस्तो लाग्छ मलाई।
भनेपछि जनताले अहिले जति आशंका गरिरहेका छन्, यहाँले भन्नुभयो सुशासनको पक्षमा यो सरकारले काम गर्नुपर्छ भनेर भन्नुभयो। सुशासनको पक्षमा भन्ने बित्तिकै जनताले ठुल्ठुला फाइल भन्छन् कि अब गिरिबन्धुको फाइल खुल्छ, भुटानी शरणार्थीको फाइल अन्तिम ठुलो फाइल खुल्छ भन्ने जनताले अब विश्वास गर्दा हुन्छ, खोल्छन् त्यसो भए यो अहिलेको सरकारले?
आरोप लागिसकेपछि त्यसको निराकरणका लागि हाम्रा तर्फबाट पनि सहयोग गर्नु जस्तो पर्छ जस्तो मलाई लाग्छ। किनकि त्यो भनेको फेरि हाम्रो पार्टी, एमाले पार्टी अथवा जनताका तर्फबाट भोलि प्रश्न नउभिन सक्ने, नआउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ। सदनभित्रै कुरा उठिसकेपछि र हामीले एक अर्काका विरुद्धमा ती आरोप, म आफैले स्वयं मैले पनि गिरिबन्धुको बारेमा मैले रत्न पार्कमा गएर बोलेको छु, मेरो पार्टीले निर्देशन दिएर म त्यो काम गरेको छु। पार्टीको निर्देशन भयो ठगी, सहकारी ठगी प्रकरण र सँगसँगै गिरिबन्धु टी स्टेटको कुरा भयो। मैले आफैले बोलेको छु, मलाई याद छ, आजभन्दा एक महिना अगाडि मात्रै म बोलेको छु।
अब म जनताको भाषा प्रयोग गरेर प्रश्न गर्छु है यहाँलाई। ठ्याक्कै केपी ओली र भाउजूलाई जोगाउनुको लागि गठबन्धन बनाइयो, रातारात सम्झौता गरियो भन्ने जनताको आरोप छ। यो दुईजनालाई जोगाउनुकै लागि देश धितोमा राख्न मिल्छ? त्यहाँसम्म जान मिल्छ नेताहरू?
मलाई लाग्छ त्यो आरोप मात्रै हो, त्यसमा धेरै सत्यता छैन, त्यसमा सत्यता हुने कुरा पनि छैन। यद्यपि कुनै यस्ता विषय छन् भने त्यो छानबिनको विषय बन्न सक्छ, धेरै कुरा छानबिनका क्रममा आइडेन्टिफाई हुन सक्छन्। तर चाहिँ मलाई के लाग्छ कि त्यो कुरा जो कुरा आइरहेछ त्यो निराधार राजनीतिकरणका लागि आएको कुरा हो। स्वयं जो मान्छे अपराधै अपराधको डोकाका डोका भारी बोकेर अगाडि बढेका छन्, ती राजनीति गर्ने मान्छेले के ठगी प्रकरणवाला होलान्, के भर्खरै निवर्तमान हुनुभएका प्रधानमन्त्री होलान्, उनीहरूले लागेको आरोप हो, त्यो पूर्वाग्रही आरोप हो जस्तो मलाई लाग्छ।
तर जुन किसिमबाट प्रमुख प्रतिस्पर्धी दलहरू बिचमा जुन किसिमले रातारात एक किसिमको एग्रिमेन्ट भयो, यसले त अब लोकतन्त्रको हिमायती हो भने काङ्ग्रेसलाई पनि यसले अलिकता धमिलो बनाइदिएको छ र सँगसँगै यो बलियो झापस पनि लागेको छ। यसको खण्डन अझै अलिकति स्पष्ट भाषामा गरिदिनु पर्यो।
मैले नेपाली कङ्ग्रेसले र नेपाली काङ्ग्रेसका तर्फबाट हामीहरूले हिजोको सरकारका प्रति हामीले केही प्रश्नहरू बारम्बार उठाइरहेका थियौँ। सरकार पूर्वाग्रही किसिमले पनि अगाडि बढेको छ। तत्कालीन एमाले र माओवादी पार्टीमा बसेका नेता कार्यकर्ताहरूलाई राज्यको एउटा सहुलियतपूर्ण व्यवहार छ र अरू विपक्षमा बसेका पार्टीहरूलाई फरक व्यवहार छ भनेर हामीले आरोप लगाएका हौँ। सुशासनका पक्षमा सरकारले काम गर्न सकेन, भन्ने आरोप पनि हामीले लगाएका हौँ। त्यसकारण थुप्रै आरोपहरू लागिरहेको बेला नेपालको संविधान अनुसार फेरि बाहिर गएको छैन नि त, यो भित्र अरू व्यवहारिक पक्ष अलग होलान्, तर नेपालको संविधानले बहुमत मत अल्पमतको व्यवस्था गरेको, सरकारलाई समर्थन र त्यसको समर्थन फिर्ता लिने पनि कुरा गरेको, फेरि नयाँ सरकार गठनको प्रक्रियाको व्यवस्था गरेको भएका कारणले नेपालको संविधानभित्र भएका सबै प्रक्रियाहरू अपनाएर वर्तमान सरकार बनेका
हजुर।
तर काङ्ग्रेस त लोकतन्त्रको मसिया भन्छ आफूलाई, एमालेसँग प्रमुख प्रतिपक्षसँग मिलेर सरकार बनाएको छ, सत्ताको लुचाचिडी गरेको छ, काण्ड लुकाउने हरदम प्रयत्न गरेको छ।
कारणले
यो के भइरहेछ बताउनुहोस् त।
केही रिमार्क्स छन्। मैले भने नि, म चाहिँ व्यक्तिगत रूपले 3.5 वर्ष बाँकी अवधि सरकारमा जानुहुन्न, कसैसँग पनि गठबन्धन नगर्ने गरी एक्लै चुनाव लडेर सशक्त पार्टी, बहुमतको पार्टी निर्माण गरेर जनताका पक्षमा काम गर्ने पार्टी निर्माण गर्नुपर्छ, त्यो अवस्था ल्याउनुपर्छ भन्ने व्यक्ति भएका कारणले मैले धेरै कुरा बोलिनँ। तर निर्णय भइसके पछाडि, पार्टीको निर्णय भइसकेपछि पछाडि त्यो हामी सबैको निर्णय हो र त्यसलाई अब हामीले बोक्नुपर्छ र जनताका पक्षमा अहिलेको सरकारलाई हिँडाउनुको विकल्प छैन।
कङ्ग्रेस त पहिलो पार्टी हो कि पहिलो पार्टीले सरकारको नेतृत्व नगरेर दोस्रो पार्टी 32 सिटेलाई बोक्नुपर्ने यो बाध्यता काङ्ग्रेसलाई किन आइलाग्यो? यो भित्रको स्वार्थ के हो काङ्ग्रेसको?
नेपालको संवैधानिक प्रक्रियाले हामीलाई त्यो ठाउँमा पुर्याइदिएको छ। बहुमत जुटाउनका लागि जे जसरी जुटाइन्छ, बहुमत त चाहियो सरकार निर्माणका लागि।
हजुर।
तर तपाईँले भनेको एउटा स्वाभाविक कुरा चाहिँ के हो कि प्रमुख प्रतिपक्षी दल र त्योभन्दा अथवा सदनको सबभन्दा ठुलो दल र सेकेन्ड ठुलो दल दुइटै मिलेर सरकार चलाउँदाखेरि हामीले थोरै पनि यदि कहीँनिर चाहिँ मिसम्यानेजमेन्ट गऱ्यौँ, कहीँनिर चाहिँ हामीले थोरै गल्ती गऱ्यौँ भनेपछि त्यसको जनतामा ठुलो नकारात्मक प्रभाव पर्छ।
हो।
र यहाँ खबरदारी गर्ने पक्ष जो हुन्छ, जो प्रतिपक्षको चाहिँ भावना लोकतान्त्रिक व्यवस्थामा हुन्छ, त्यो चाहिँ कमजोर हुन्छ, त्यो स्वाभाविक हो। त्यसमा हामीले ध्यान दिनुपर्छ। अब यात्रा हामीले गरिसक्यौँ। हाम्रो यात्रा भनेको अहिले मैले हिजो भन्दै थिएँ एक ठाउँमा 15-20 लिटर जति नाउमा भित्र पानी छिरिसक्यो।
हजुर।
समुद्रमा हामी यात्रा गर्दैछौँ, प्वाल परेको नाउमा। अब त्यो नाउको प्वाललाई पनि बन्द गर्नुपर्नेछ, पानी पनि त्यसलाई माथि समुद्रमै फालेर हामीले ठिक ठाउँमा अवतरण गर्नका लागि आफ्नो जोहो गर्नुपर्छ। होइन भने हामीलाई दुइटै स्थापित पार्टीहरूको भविष्यका प्रति पनि चिन्तित हुने बेला चाहिँ आएको छ।
जनताले उठाएको यो आम प्रश्न तपाईँहरूको राजनीतिक भविष्यमाथि जोडिएको प्रश्न हो। हेर्नुहोस् है, यदि सुशासनको नारा ठुलो स्वरमा लगाउने तर काम चाहिँ सुशासन कायम नगर्ने, भ्रष्टहरूलाई जोगाउने मात्रै काम गरिराख्नु भयो भने त तपाईँहरू जस्ता नेता नेता बन्नै पाउनुहुन्न, सत्तामा पुग्नै पाउनुहुन्न, देशको सेवै गर्न पाउनुहुन्न। तसर्थ तपाईँहरू अलि बढी सजग हुन जरुरी छ, चनाखो हुन जरुरी छ, खबरदारी गर्न जरुरी छ। नेतृत्वको दास बन्ने होइन, त्यहाँ तपाईँहरूले विद्रोह गर्न सक्ने हिम्मत राख्न जरुरी छ।
नेपाली काङ्ग्रेसको सरकार निर्माण भएको बेला नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप बलियो बनाउने र थप बलियो मात्रै बनाएको होइन कि संवैधानिक निकाय बनाएर हाम्रै नेताहरू पनि पहिले त्यसको कारबाहीमा पर्ने र परिसकेका हुनाले नेपाली काङ्ग्रेस पार्टीले त्यसमा सहयोग गरेको हो। भर्खरै मात्रै पनि हामी सरकारमा हुँदाहुँदै पनि हाम्रा वरिष्ठतम नेताहरू जेल गएको यहाँलाई थाहा छ।
अवश्य हो।
भनिसकेपछि नेपाली काङ्ग्रेस पार्टीले प्रोसेसलाई रोक्दैन। गल्ती कमजोरी हुनसक्छ, गल्ती हुँदै हुन्न भन्ने कुरा होइन। डेमोक्रेसीमा गल्ती हुनसक्छ, गल्ती गर्नेलाई सजायको व्यवस्था गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टी जहिले पनि सहयोगी बन्ने भएका कारणले हामी हरेक हामीमाथि आएका प्रश्नहरूलाई हाम्रा नेताहरूले पनि भनेका छन्, ती प्रश्नलाई छानबिनका लागि सहयोग गर्छौँ, प्रक्रियागत रूपमा टुङ्गोमा पुर्याउने कुराका प्रति हामी पनि तयार छौँ। र अहिलेको सरकारका सन्दर्भमा यो सरकार चाहिँ तिनी जनताका अपेक्षा अनुसार चल्न सकेन भने मैले भने पाल परेको नाउँमा हाम्रो यात्रा छ दुइटै पार्टीको अथवा सरकारमा संलग्न पार्टीहरूको, नभए नाउँ डुब्छ। त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनु जरुरी छ।
तर यो सरकार बनिसके पछाडि अब यो सरकार कति बेला विघटन हुन्छ भनेर एकातर्फ विश्लेषण भइरहेछ। अदालतमा मुद्दा छ, अब 22वटा मुद्दा 6 गते पेशी भनिएको छ र सँगसँगै विदेशका राजदूतहरू अहिले परराष्ट्र मन्त्रीदेखि लिएर प्रधानमन्त्रीको निवाससम्म दैलोसम्म धाउन थालेका छन्।
22वटा मुद्दा
यसले गर्दा सरकारको आयु कति हो यो?
अब हामी कहाँ त मेजोरिटीको गभर्मेन्ट, बहुमतको सरकार भयो भने पनि त्यो 1-2 हप्ता मात्रै चल्छ भन्ने बानी भइसकेको छ।
हो।
अब हिजोका दिनमा तपाईँले भनेका जम्मै कुरा प्रुभ पनि भएका छन्। 3-4 महिनामा सरकार तलमाथि हुने, हामी त्यो प्रक्रियामा स्वयं आफै पनि संलग्न पनि हुने गर्छौँ।
हो। हो।
त्यो बानी नै भइसकेको छ नेपाली राजनीतिको। यसलाई मैले ठ्याक्कै चाहिँ यो एकै पार्टीको बहुमत नभएको बेला यो पुरै अवधि जान्छ, यहाँसम्म पुग्छ भन्ने कुरा त म ग्यारेन्टी त कसरी गर्न सक्छु। तर दुईटा पार्टीहरू, स्थापित पार्टीहरू, संसदका सबभन्दा ठुलो र त्यसभन्दा अझ ठुलो दुईटा पार्टीको संयुक्त सरकार भएका कारणले यिनीहरूलाई चाहिँ अब यसको गडबड गर्ने, अस्थिरता निम्त्याउने छुट चाहिँ छैन। यद्यपि भर्खरैको हिजो मात्रै शपथ लिएको मन्त्री परिषदमा अलिकति मिस्टेक भइसकेको छ।
के के मिस्टेक देख्नुभयो भन्नुहोस्?
होइन, नेपालको संविधानले समावेशिताको महत्त्वलाई, त्यो अपनत्वलाई एउटा स्थापित गरेको छ। आज त्यो जो समावेशी जो अनिवार्यताको जो व्यवस्था थियो, जो संविधानको जो आशय थियो, त्यसमाथि हामीले चाहिँ धेरै ध्यान दिएका छैनौँ। 14% जति दलितको उपस्थिति रहेको नेपालको दलित सेक्टरको प्रतिनिधित्व संसदमा भएको छैन। यति ठुलो मन्त्रीमण्डलमा महिला दुईजना मात्रै छन्। महिलाको पनि उनीहरूको प्रतिशतको आधारमा कम्तीमा त्यही प्रतिनिधित्व हुनुपर्थ्यो, त्यहाँ पनि उनीहरूको उपस्थिति छैन। त्यस कारण समावेशितालाई स्थान दिनुपर्थ्यो, समावेशी चरित्रको मन्त्रीमण्डल बन्नु पर्थ्यो, दलितको अनिवार्य प्रतिनिधित्व गराइनु पर्थ्यो। 31 साल पहिलोचोटि नेपालको मन्त्री परिषदमा 31 सालमा दलितहरूको प्रवेश भएको देखिन्छ।
हजुर।
त्यति बेलादेखि कहिलेकाहीँ बाहेक नभए प्राय दलितहरूको उपस्थिति रहेको जो परिस्थिति थियो, आजको त संविधानले समावेशिताको चाहिँ एउटा चरित्रलाई अपनत्व गरिसकेपछि, आफूले त्यसलाई मान्य बनाइसकेपछि आज त्यो जो दलितलाई छुटाएको छ, यसले चाहिँ कता कता अलिकति नमिठो बनाएको छ। मेरो अनुरोध त के हो कि हाम्रो पार्टीका, नेपाली काङ्ग्रेसका पार्टी सभापति र नेपालका प्रधानमन्त्री जो नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ, उहाँ दुईजना अझ चाहिँ फेरि पार्टीका भित्रबाट थप निर्णय गरेर छुटेको जो वर्ग छ, समावेशिताको सिद्धान्तअनुसार जसले स्थान पाएका छैन त्यसलाई मन्त्रीमण्डलमा राखिनुपर्छ, अविलम्ब त्यसको व्यवस्था गर्नुपर्छ।
ल, अब यो यहाँको सुझाव भयो। जनताले सरकार भन्ने बित्तिकै, गृह मन्त्रालय भन्ने बित्तिकै फाइल फाइल फाइल, भ्रष्टाचारीको फाइल, भ्रष्टाचारीको ढ्याङ्ग्रो ठोक्ने गरी चाहिँ एक्सनमा उत्रिने गृहमन्त्री भनेर खोज्छन्। यसपटक नेपाली कङ्ग्रेसका निष्ठाका राजनीति गर्ने व्यक्ति रमेश लेखक गृहमन्त्री हुनुभएको छ। उहाँमाथि अहिलेसम्म कुनै पनि नागरिकले प्रश्न उठाएका छैनन् रमेश लेखक फलानु काण्डमा पर्यो भनेर। उहाँ जतिको निष्कलङ्क व्यक्तिले अब ती भ्रष्टाचारका फाइल खोलेर आफ्नै पार्टीका नेता हुन् अथवा अन्य पार्टीका नेता हुन्, तिनीमाथि डन्डा चलाउन सक्ने त्यो हिम्मत, त्यो साहस, त्यो आँट उहाँले गर्नु चाहिँ गर्नुहुन्न? ल भन्नुहोस्।
अब गृहमन्त्रीले गर्ने भन्ने कुरा, सरकारले गर्ने भन्ने कुरा एकातिर रह्यो। नेपालको संविधान र नेपालको कानुनले पूर्वाग्रही नराखी काम गर्नुपर्छ भन्ने कुरामा हामी आज पनि फेरि त्यसमा कन्भिन्स नै छौँ। किनकि आज पनि हामी सरकारमा छौँ भन्ने बित्तिकै, गृह मन्त्रालय हाम्रो माथमा छ भन्ने बित्तिकै त्यसको एउटा विङ्सलाई तपाईँले दुरुपयोग गर्नुभयो, कसैका प्रति पूर्वाग्रही बनाउनु भयो भने भोलि त्यसले चाहिँ देशको शासन व्यवस्था, सुशासनको अपेक्षा पुरा गर्न सकिँदैन। त्यस कारणले जति कुराहरू आएका छन् उहाँले भन्नुभएको छ, उहाँले सदनमै बोल्नु भएको छ, हामी नेपाली काङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि हामीमाथि आएका प्रश्नहरूको केही उत्तर दिन्छौँ र हामी चाहिँ कसैका प्रति पूर्वाग्रही हुँदैनौँ, तर सुशासनका पक्षमा काम गर्छौँ भनिसकेपछि मलाई लाग्छ उहाँले चाहिँ जे जति एउटा गृहमन्त्रीबाट, एउटा नयाँ सरकारबाट अपेक्षा गरिएको छ अथवा उहाँको मातहतको निकायबाट अपेक्षा गरिएको छ, त्यो अपेक्षा पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। तर सँगसँगै मलाई चाहिँ दुःखको कुरा के हो कि अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर विभिन्न निकायहरू काहीँ संवैधानिक अङ्ग छन्, काहीँ चाहिँ सरकारभित्रका अङ्गहरू छन्, उनीहरूले चाहिँ आफ्नो पर्फर्मेन्स कमजोर गरेको कुराको प्रति चाहिँ अलिकति मलाई दुखी बनाएको छ। उहाँहरूले जति जुन रफ्तारमा काम गर्नु पर्थ्यो, जुन रफ्तारमा चाहिँ उहाँहरूले आफ्नो देशलाई योगदान दिनु पर्थ्यो, उहाँहरूले आफ्नो काम गर्न सकिराख्नु भएको छैन।
तपाईँ जतिको स्पष्ट वक्ताले जनताले बुझ्ने जनताको भाषामा भनिदिनु पर्यो। भ्रष्टाचारका ठुल्ठुला फाइल भट्टाभट खुल्छन्, कारबाही प्रक्रिया रोकिँदैन, यहाँ विभेद हुँदैन, मेरो पार्टीको तेरो पार्टीको भनिँदैन, गृहमन्त्रीले खुट्टा कमाउनुहुन्न, जनतालाई खुसी बनाउने गरी गृहमन्त्रीले काम गर्नुहुन्छ, यो भनिदिनुहोस् त जनताको भाषामा।
निष्कलङ्कित गृहमन्त्री हुनुहुन्छ अहिले।
गृहमन्त्री मात्रै भनेन मैले, नेपाल सरकारले सुशासनको पक्षमा जति आफ्ना एजेन्डा र यसले अब ल्याउने न्यूनतम साझा जो कार्यक्रम छ त्यसलाई पुरा गरेन भने त यसको त भविष्य नै हुँदैन। 84को भविष्य पनि यसको डामाडोल हुन्छ र बिचमै पनि सरकार चाहिँ अस्थिरतातर्फ उन्मुख हुनसक्छ। त्यसकारणले हामीलाई छुटै छैन। स्थापित पार्टीहरू, संसदका ठुला ठुला दुई दलहरू मिलेर बनेको सरकार, अझ अरू पनि जोडिएको सरकारले जनताको अपेक्षा र आफूले कमिटमेन्ट, आफूले प्रतिबद्धता जसरी व्यक्त गरेको छ, जसरी सरकारले हामी फलानु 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 काम गर्नका लागि अहिले गठबन्धन बनायौँ भनेका छन्, त्यो प्रक्रियामा गयो भने त्यो भ्रष्टाचारको अन्त होला, सुशासनको स्थापना होला, जे जति जनताका जनजीविकाका सवालको कुरा होला, देशको आर्थिक अवस्थालाई अलिकति उँचो पार्ने कुरा होला, जनताभित्र आत्मविश्वास जगाउने कुरा होला, देशमा युवाहरूको उपस्थिति कमजोर भयो, वैदेशिक क्रम जारी छ भन्ने जो कुरा छ, नेपालमै युवाहरूको आकर्षण केन्द्रबिन्दु नेपाललाई नै बनाउने कुरा होला। थुप्रै कुराहरूमा यो सरकारले ध्यान दिएन भने त यसको भविष्य नै छैन। यसकारण आफ्नो भविष्यका लागि पनि यसले चाहिँ ध्यान दिन्छ जस्तो मलाई लाग्छ।
भनेपछि अन्तिम परीक्षा दिँदैछ यो सरकार है।
मलाई लाग्छ नेपाली काङ्ग्रेस र एमालेको जीवनमा यति ठुलो सङ्कट र यति ठुलो यो परीक्षा सायद कहिले भएको थिएन र यति ठुलो परीक्षा दिनु परेको पनि थिएन। लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि अझ त्योभन्दा अगाडि 46 सालको प्रजातन्त्र ल्याउनका लागि जोइन्ट रहेका पार्टीहरू, नेपालको शान्ति प्रक्रिया पुरा गर्नका लागि एउटै आशयका साथ सदनमा उपस्थित भएका काम कारबाही गरेका पार्टीहरू र 61-62 सालको आन्दोलनसँगै गरेका र राजतन्त्रलाई फालेर गणतन्त्र स्थापना गर्नेसम्मको गतिविधि आजसम्म एकाकार भएका पार्टीहरूमाथि अझ पनि जनताको प्रश्न गर्ने बानी छुटेको छैन। किनकि हाम्रा पनि त्यस्ता काम कारबाही आचरण व्यवहारले जनता सन्तुष्ट छैनन्। यदि अब पनि यो अन्तिम पटक मान्छेमा केही उत्साह जस्तो देखिएको छ, नदेखिएको होइन, केही गरी पो हाल्छन् कि साँच्चै राम्रो पो हुन्छ कि भन्ने जे जति आशा र विश्वास जनताको छ, त्यसबाट थोरै पनि घडीको सुई तलमाथि गर्ने बित्तिकै जनताको नजरमा स्थापित दलहरू विस्थापित हुन सक्ने अवस्था भएका कारणले पनि हामीलाई कतै पनि जनताको आदेशभन्दा बाहिर गएर, जनताको भावनाभन्दा बाहिर गएर काम गर्ने छुट छैन।
हजुर।
तपाईँ अब सुशासन र आदर्शको कुरा त गर्नुहुन्छ नेताज्यू, तर पछिल्लो समय हेर्ने हो भने नेपाली कङ्ग्रेसभित्र युवा नेताहरूको प्रतिनिधित्वको सवाललाई लिएर प्रश्न उठ्ने गर्छ। गगन थापादेखि विश्वप्रकाशदेखि अहिले प्रदीप पौडेलसम्म मन्त्री हुनुभएको छ, नै भने अब संसद बाहिरको नेता नयनसिंह महर पनि कहाँ हुनुहुन्छ भनेर प्रश्न गर्छ नि तपाईँहरूलाई,
युवाको प्रतिनिधित्व नेपाली काङ्ग्रेस पार्टीमा अरूको हाराहारीमा राम्रै छ, तर कहिलेकाहीँ स्वाभाविक रूपले लाग्ने गरेको विषय के हो कि हामीहरूका तर्फबाट पनि जुन किसिमको पार्टीलाई एउटा आफ्नो गतिमा एउटा रोडम्यापमा लैजान सक्नु पर्थ्यो त्यो नसकिएको जस्तो त्यो हाम्रो भूमिकालाई मैले भने नि त, हाम्रो भूमिकाले पार्टीलाई जसरी रूपान्तरण गर्नु पर्थ्यो, जुन गतिमा लैजानु पर्थ्यो त्यहाँ पुग्न नसकेको अवस्था नै छ।
तपाईँहरूको भूमिकालाई लिएर पार्टीभित्र।
हामी थप आफूलाई परिष्कृत गर्ने प्रयत्न गरिरहेका छौँ।
ल अब अन्तमा बताउनुहोस्, यति बेला तपाईँहरू अर्थात् नेपाली कङ्ग्रेस कहिले प्रचण्डलाई बुझमा बोक्ने, कहिले केपी ओलीलाई बुझमा बोक्ने, आफै नेतृत्व गर्न नसक्ने भनेपछि तपाईँहरूको धरातलीय यथार्थता कमजोर भए जस्तो जनताले बुझ्न थालेका छन्। अब 83मा तपाईँहरूको पार्टीको महाधिवेशन आउँदैछ, तपाईँले भनिसक्नुभयो 63 जिल्ला पुगिसके भनेर। जनताको अथवा तपाईँहरूको पार्टीका कार्यकर्ताको त्यो भावना अनुसार नेतृत्व चल्न सकिरहेको छैन। के हुन्छ कङ्ग्रेसको भविष्य? गाउँ गाउँका कङ्ग्रेसजनहरू के भन्छन् भन्नुहोस् त?
नेपाली काङ्ग्रेसलाई हामी बलियो र सशक्त र जनताको अपेक्षा अनुसारको पार्टी बनाउन लागेकै छौँ। त्यसै कारण मैले तपाईँलाई फेरि तेस्रोचोटि भन्नुपर्छ, बाँकी रहेको अवधि हामी प्रतिपक्षमा बस्नुपर्छ भनेको मैले त्यसै कारण हो।
बन्छ 84मा?
अस्ति मैले एउटा सानो चाहिँ एउटा भिडियो हेर्दै थिएँ,
हजुर।
एउटा खच्चरलाई प्लास्टिकको खाली कुर्चीमा बाँधिदिएको छ दाम्लोले, ऊ त्यहीँ उभिएको छ, कहीँ जाँदैन। त्यो दाम्लो चुडाएर त्यो कुर्सी सुर्सी लगेर जाने उसँग तागत त छ, तर बानी के पर्यो, दाम्लोले बाँध्यो भने त्यहीँनिर ढिङ उभिएर राख्नुपर्छ भन्ने बानी पर्यो। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी अब गठबन्धनमा संयुक्तमा यसरी जाने बानी गर्नुहुन्न भन्ने लाइनको मान्छे भएको कारणले
ए भनेपछि कुर्सीमा दाम्लोले खच्चड बाँधे जस्तै नेपाली काङ्ग्रेस बाँधियो अब यो गठबन्धन।
होइन, त्यस्तोमा त्यो ठाउँमा हामी जानुहुन्न। हामी एक्लै सशक्त पार्टी बन्नुपर्छ र सरकार निर्माण आफ्नै खुट्टा आफ्नै बलमा निर्माण गर्ने पार्टी बन्नुपर्छ भनेर हामी लागेका छौँ। र जनताको भावना पनि यहाँले भने जस्तै देशभरि घुम्दाखेरि हाम्रा प्रति जनताको अपेक्षा अझै छ।
84मा काङ्ग्रेसको हालत के हुन्छ क्या भनिदिनुहोस् न।
84मा किन हामी राणाकालदेखि आजसम्म नेपालका सबै सकारात्मक परिवर्तनको हिमायती र त्यसको नेतृत्वकर्ता दल हामी हौँ। थोरै समयअनुसारको चेन्ज अलिकति कम गरेको कारणले अपडेट बढी खोज्यो, कम्प्युटरमा पनि अपडेट हुन्छ, हरेक समयले पनि अपडेट खोजेको हुन्छ।
हजुर।
हामी अपडेट विश्वमा आएको विकासको चेतनाको परिवर्तनसँग हामीले जति दगुर्नु पर्थ्यो त्यति दगुर्न नसकेका कारणले हामीलाई हाम्रा प्रति केही आरोप आक्षेप होला नि, तर हामी त्यो समयानुकूलको पार्टी निर्माण गर्छौँ र जनताले माया गर्ने पार्टी नेपाली काङ्ग्रेस नै हो भन्ने स्थापित हुन्छ। त्यसमा हामीलाई समस्या छैन। जनताको त प्रिय पार्टी नेपाली काङ्ग्रेस नै हो, तर कहिलेकाहीँ छोराछोरीले गल्ती गर्यो भने एक दुईवटा झापट हाल्छन् नि, त्यो झापट चाहिँ हामी पटक पटक पाइरहेको छौँ। अब चाहिँ सुध्यो, अब झापट नखाने टाइपको गतिविधि गर्नुपर्छ।
ल जनताले दिएको त्यो सबक तपाईँ जतिको नेताले बुझिसके पछाडि 84मा पक्कै पनि काङ्ग्रेसको साख जोगाउने गरी काम गर्नुहोला। यो कुराकानीको लागि समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
धन्यवाद प्रकाशजीलाई। यहाँहरूको अपेक्षा, जनताको अपेक्षा, समाजको अपेक्षा, जनता र समाजमा आएको चेतनाले सिर्जना गरेको जुन अपेक्षा छ त्यो अपेक्षा पुरा गर्नका लागि जति हामीमाथि अपडेट छ, जति हामीमा परिष्कृत हुनुपर्छ भनेर जनताको अपेक्षा छ, त्यति हामी सुध्रिन्छौँ। नसुध्रिनेकन अगाडि बढ्ने हामीमा हाम्रो भविष्य नै छैन। आफ्नो भविष्य, पार्टीको भविष्य, समाजको भविष्य, मेरो देशको भविष्य, अझ भनौँ भने ग्लोबलको भविष्य, ग्लोबल भिलेजको कुरा आएको कुरा हुनाले संसारकै राम्रो भविष्यका लागि हामी काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, thank you.
धन्यवाद।